लायन्सले विभिन्न क्षेत्रमा, सामाजिक क्षेत्रमा नै विभिन्न कार्यक्रमहरू, महत्त्वपूर्ण कार्यक्रमहरू गरेको छ। त्यसमा महत्त्वपूर्ण कार्यक्रम मध्ये एउटा यो ब्लड डोनेसन कार्यक्रम। ओम दाईले भनिहाल्नुभयो, यो रक्तदान जीवनदान भन्ने मान्यताका साथमा आजको कार्यक्रम आयोजना भएको छ। यसमा अहिले त्यो ब्लड भर्खर निकालिरहेको उहाँ दाईलाई थाहा होला, मैले पनि मलाई याद छ त्यो तरुण दलले गराएको कार्यक्रम र मेरो जीवनको सुरुवात पनि म त्यही तरुण दलको त्यो भीम हस्पिटलमा गरेको कार्यक्रम मलाई याद छ, त्यहीँबाट मैले सुरुवात गरेको थिएँ। र अहिलेसम्म हजुर सबैको बिचमा के भन्न चाहन्छु, एकपल्ट पनि ग्याप नगरिकन वर्षमा 4 पटक रक्तदान गरेको इतिहास उहाँसँग छ र मलाई लाग्छ त्यसले गर्दा नै स्वस्थ म छु र त्यसको कतिपटक भएको छ त्यो जानकारी उहाँले मात्रै गराउन सक्नुहुन्छ। र हजुर सबैलाई के भन्न चाहन्छु, रक्तदान हामीले, मैले बुझेको, म जति पटक गरेँ होला, हामीले के जान्न सक्छौँ, अहिले नेपाल नै एउटा यस्तो राष्ट्र छ जहाँ हामी जागरुकताको कमी छ। हामी भैरवा बजार देख्छौँ, विभिन्न क्लब सङ्घ संस्था, विशेष गरी लायन्सका विभिन्न संस्थाहरू छ ठाउँ ठाउँमा, तिनले यो कार्यक्रम गर्ने गर्छन्। हामी अहिले यो गाउँ भेगहरूमा जस्ता मर्चवार, लुम्बिनी, धकधै, छपिया जस्ता ठाउँमा यसलाई हामीले जागरुकता अभियान चलाउन सकेका छैनौँ। त्यो मलाई के लाग्छ, हामी सबै मिलेर यो जागरुकता अभियान, रक्तदान गरेपछि मान्छे स्वस्थ हुन्छ भन्ने कुरा जुन हामीले भनिरहेछौँ, हामी आफै पनि रक्तदान गरेका छौँ, स्वस्थ छौँ, यो कुरा हामीले त्यो ठाउँमा गर्न सक्यौँ भने मलाई के लाग्छ, यो जुन रक्तको हामी कमी देख्छौँ अस्पतालहरूमा, रेड क्रस त्यो ब्याङ्कमा, ब्लड ब्याङ्कहरूमा, त्यो कुरामा हामीले सहजता प्रदान गर्न सक्छौँ। त्यसको लागि पनि हामी सबै लाग्नुपर्छ। र थोरै थोरै राजनीतिक कुरा गरिहाल्नुभयो ओम दाईले, यो देशका नेताहरू भन्नु, साँच्चैको ओम दाईलाई मैले आग्रह मात्रै गर्न चाहेँ, अब नभनिदिनु होला। साँच्चैको नेपालमा भन्नुहुन्छ भने लिडरसिप क्राइसिस भएको राष्ट्र हो, यहाँ नेताको खडेरी परेको राष्ट्र हो, नेताको अकाल परेको राष्ट्र हो, नेतै छैन यो राष्ट्रमा। माननीय होला, मुख्यमन्त्री होला, प्रधानमन्त्री होला, तर नेता छैन। नेता भएको भए यो देशको अवस्था यो हुन्थेन। र रेभेन्यूको कुरा गर्नुभयो, रेभेन्यू यहाँ त राजस्व नउठेको होइन, उठेको उठेछ, तर आधिकारिक रूपमा त्यो कहाँ गएको छ त्यो थाहा छैन। बरु त्यसलाई खोजौँ र राष्ट्र निर्माणमा खर्च गरौँ। अहिलेको जुन सरकार भन्नुहुन्छ, यो सरकारको कामै छ रेभेन्यू भन्ने सरकारी शब्द होइन कि प्राइभेट शब्दमा रेभेन्यू आएछ, कहाँ गएको छ त्यसको आफ्नै ढुकुटी भर्ने काम भएको छ। त्यसको लागि बरु जागरुक हौँ हामी जागरुक व्यक्तित्वहरू यो ठाउँबाट आएर बोलिदिन्छौँ। अब राजनीति गर्ने त ओम दाई पनि राजनीतिक व्यक्ति नै हो, तर अरूलाई पनि के भन्न चाहन्छु म, यहाँ नेताहरूको नाम सुन्ने बित्तिकै मान्छेले मनमा गाली गरिहाल्छ, यसले केही नगर्ने मान्छेको त नेता के, त्यही पेसा। त्यसले गर्दा मेरो भनाइ भनेको जागरुक व्यक्तिहरू बस्दिने अनि त्यहीँबाट मात्रै त्यसको विश्लेषण गरिदिएर भएन। हजुर जस्ता सक्षम, सबल, सामर्थ्यवान व्यक्तित्वहरू पनि।